प्रविधि आज संसारकै सबैभन्दा तीव्र गतिले विस्तार भइरहेको क्षेत्र हो, तर केवल प्राविधिक ज्ञान मात्र पर्याप्त हुँदैन। कुनै पनि संस्थालाई सफलतापूर्वक सञ्चालन गर्न व्यवस्थापन क्षमता पनि उत्तिकै आवश्यक हुन्छ। यही आवश्यकतालाई मध्यनजर गर्दै तयार पारिएको यो कार्यक्रमले सूचना प्रविधि र व्यवस्थापन बीचको दूरी घटाउँदै विद्यार्थीलाई आधुनिक रोजगार बजारका लागि तयार पार्ने लक्ष्य राखिएको देखिन्छ। विद्यार्थीको अनुभवबाट पनि हामीले सिकाइ, अभ्यास, प्रस्तुतिकरण तथा व्यावहारिक ज्ञानलाई विशेष महत्त्व दिएको महसुस गर्न सक्यौँ। अब कार्यक्रमको अन्तिम चरणमा पुग्दैछौँ। कक्षा 12 को परीक्षा सम्पन्न गरेर उच्च शिक्षाको नयाँ यात्राको तयारी गरिरहेका विद्यार्थी तथा अभिभावकका लागि आस्था कलेज नेटवर्कको सोच, योजना र प्रतिबद्धता के छ? यसै विषयमा आस्था कलेज नेटवर्कका कार्यकारी निर्देशक टेकनाथ भण्डारीको विशेष सन्देश सुन्ने समय भएको छ। हेरौँ उहाँको सन्देश।
नमस्कार, म टेकनाथ भण्डारी, आस्था एजुकेसन नेटवर्कको सिइओ। म विशेष गरी कक्षा 12 को परीक्षामा सहभागी भएर उत्तीर्ण हुने भाइ बहिनीहरूलाई अब युनिभर्सल कलेजले सिम्याट परीक्षाको लागि असार 11 गते बिहिबारबाट निःशुल्क प्रिपरेसन क्लासहरू सञ्चालन गर्दैछ। त्यो क्लासमा आएर यो अवसरलाई चाहिँ उपयोग गर्न अनुरोध गर्दछु। सम्पूर्ण भाइ बहिनीहरूलाई 12 कक्षा पास गरेकोमा विशेष बधाई छ। बिएचएम पढ्न चाहने भाइ बहिनीहरूका लागि युनिभर्सल कलेजले विशेष अवस्था सिर्जना गरेको छ। अहिले युनिभर्सल कलेजले विश्वका 45 देशहरूका सेफहरू बोलाएर कार्यक्रम गरिसकेको छ। इन्टरनेसनल सेफ सोसाइटी र नेपाली सेफ सोसाइटीसँग सहकार्य गरेर कलेजमै कार्यक्रम गरिसकेको छ र कलेजको सञ्जाल 45वटा देशमा फैलिएको छ। अब यहाँ बिएचएम पढ्ने भाइ बहिनीहरूले विश्वका जुनसुकै देशमा गएर इन्टर्न गर्न र त्यो देशका होटलहरूमा, प्रोपर्टीहरूमा काम गर्नको लागि कुनै अप्ठ्यारो छैन र यहाँ पढ्ने विद्यार्थी सबै विद्यार्थीहरूले इन्टर्न गर्न र काम गर्नको लागि संसारभर गएर काम गर्न सक्नेछन्। हाम्रो सञ्जाल हामीले त्यो अवस्थाको नेटवर्क युनिभर्सल कलेजले तयार गरिसकेको छ र अझै त्यस्ता कार्यक्रमहरू गर्दै जानेछ र संसारभरि हाम्रा विद्यार्थीहरू पुर्याउने लक्ष्य हामीले लिएका छौँ। आइटीलाई म्यानेजमेन्टसँग जोड्ने कोर्स बिआइटिएम हो। बिआइटिएम पढ्ने विद्यार्थीहरू दोस्रो तेस्रो सेमेस्टरबाटै आफ्नो पकेट खर्च कमाउन सक्ने हुन्छन्, ब्याचलर सकिरहनु पर्दैन। अहिले बिआइटिएम सेकेन्ड सेमेस्टरमा पढ्ने विद्यार्थीहरूले 3वटा ट्रेनिङहरू प्राप्त गरिसकेका छन्। IT पढ्ने विद्यार्थी छ, ल्यापटप बोकेर हिँडेको छ, तर ल्यापटप बिग्रियो भने रिपेयर सेन्टरमा जानु पर्दैन। ल्यापटप रिपेयर गर्न, कम्प्युटर रिपेयर गर्न हामीले ट्रेनिङ यहाँ पहिलो सेमेस्टरमै दिइसकेका छौँ। फोटोसप सम्बन्धी ट्रेनिङ हामीले दिइसकेका छौँ। युएक्स युआई सम्बन्धी ट्रेनिङ हामीले दिइसकेका छौँ। यस्ता 12वटा भन्दा धेरै ट्रेनिङहरू हामी विद्यार्थीहरूलाई, आइटीका विद्यार्थीहरूलाई दिनेछौँ। ती ट्रेनिङहरूले पढाइ सँगसँगै त्यो ट्रेनिङले उनीहरूलाई कामसँग जोड्नेछ र त्यो ट्रेनिङले उनीहरू अहिलेदेखि नै काम गर्न सक्ने हुनेछन्। उनीहरूले पैसा कमाउन सक्नेछन्। अब पैसा कमाउनुको लागि बाहिर गइरहनु पर्ने अथवा कसैको फर्ममा गइरहनु पर्ने अवस्था छैन। विद्यार्थीहरूले आफै काम गर्दै पैसा कमाउँदै सक्ने अवस्था सिर्जना हुनेछ। बिआइटिएमको उद्देश्य भनेको पनि त्यही हो। अब बेरोजगारी समस्या छ अहिले देशमा, धेरै बेरोजगारी छ, मलाई जागिर देऊ भन्दै कहीँ खोज्न जानु पर्दैन। आइटीको विद्यार्थीले यहीँ आफै जागिर सिर्जना गर्छ र आफै काम गर्न सुरु गर्छ।
पक्कै पनि उहाँले उल्लेख गर्नुभए झैँ आजको शिक्षा केवल प्रमाणपत्र प्राप्त गर्ने माध्यम होइन, भविष्य निर्माण गर्ने प्रक्रिया हो। त्यसका लागि विद्यार्थीले आफूभित्र रहेको रुचि, क्षमता र लक्ष्य पहिचान गरेर सही विषय छनौट गर्न आवश्यक छ। होटल तथा आतिथ्य क्षेत्रतर्फ विश्व बजारमा अवसर खोज्न चाहने विद्यार्थीका लागि बिएचएम एउटा सशक्त विकल्प बन्न सक्छ भने सूचना प्रविधि र व्यवस्थापनको संयोजन मार्फत डिजिटल युगको नेतृत्व गर्न चाहनेहरूका लागि बिआइटिएम आकर्षक गन्तव्य बन्न सक्छ। अन्तर्राष्ट्रिय अनुभव भएका प्रशिक्षक, विश्वका विभिन्न देशहरूसँगको व्यावसायिक सम्बन्ध, इन्टर्नसिप तथा रोजगारीका अवसर, अभ्यासमुखी शिक्षण पद्धति मार्फत Universal College of Technology and म्यानेजमेन्टले विद्यार्थीलाई केवल पढाउने होइन, सक्षम र प्रतिस्पर्धी नागरिक बनाउने प्रयास गरिरहेको छ। कक्षा 12 को परीक्षा सम्पन्न गरेर सम्पूर्ण विद्यार्थीहरूलाई सफल भविष्यको शुभकामना व्यक्त गर्दै आजको विशेष कार्यक्रमबाट सम्पूर्ण कार्यक्रम उत्पादन टिम सहित म बबिता अधिकारीलाई पनि बिदा दिनुहोस्। उज्यालो खबरमा जोडिँदै गर्नुहोला। नमस्कार।